संसारमै तपाईँको चाहिँ कहीँ नभएको हुतियारो प्रधानमन्त्री हाम्रै देशमा हेर्नुहोस्।
पार्टी मबाट नचलाउँ, हामीबाट चलाउँ।
आज हेर्नुहोस् त, अमेरिकामा गयो भने एक हप्ता काम गरेर खानु पुग्दैन भन्छ। हामी कुनै पनि देशको एक इन्च पनि मिच्न चाहँदैनौँ र हाम्रो देशको एक इन्च पनि हामी कसैले मिच्न दिँदैनौँ।
ठुलो ठुलो शक्तिहरू चट्टान बनेर उभिएर बसेका छन्, तर ती शक्तिको मुनि साना साना शक्तिहरू, साना साना जुइनाहरू छन्। त्यो जुइना खुस्काउने मात्रै हो आज। यो जुइना खुस्काइसकेपछि ती ठुलो भनेर पहाड जस्तो भनेर हामीले असङ्ख्य ठुलो सम्भवै नहुने देखेको ती दृश्यहरू अब हामी आजको कार्यक्रम पश्चात त्यसलाई हामी पछार्छौँ।
अब यहाँ प्रधानमन्त्रीजीबाट भन्नाले संसदप्रति व्यवस्था भयो न, संसदमा अस्ति पनि आरएनजीले प्रश्न सोद्धा कुनै कार्यसूचीको कार्यक्रमै थिएन। उहाँले भनेर अपरचट आइपुग्नुभयो, भुइँफुट्टा तरिकाले प्रश्न के छ भन्नुभयो, गर्दा गर्दै उहाँ फस्नुभयो।
सम्मानित संसदको रोस्ट्रममा उभिएर हामीले अरूको भूमिमा मिचेका छौँ भन्ने जस्तो विवादास्पद देशद्रोही अभिव्यक्ति दिइरहँदा।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
स्थानीय निकायमा श्रम संस्कृति पार्टीले जित हासिल गर्नेछ र हामीले सोलुखुम्बुको दुईटा प्रदेश, प्रदेश क र खमा नेचासल्यान प्रदेश क अन्तर्गत पर्छ। प्रदेश कमा हामीले प्रदेश सभा जित्न सक्ने यथेष्ट सम्भावना भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। तर हामी गाउँमा बसेर खेती किसानी गर्दै, म पेसाले किसान हो, किसान पनि दुई खालका तीन खालका छौँ, कोही व्यावसायिक किसान, कोही कागजी किसान, तपाईँहरू बुझ्नुहुन्छ। म चाहिँ निर्वाहमुखी किसान हो। निर्वाहमुखी किसानहरू हामी श्रम संस्कृति पार्टीलाई स्थानीय निकायमा जिताउनको निम्ति, सत्तामा विराजमान गराउनको निम्ति सबै किसान दाजुभाइहरू हामीसँग सम्पर्कमा, संवादमा हुनुहुन्छ र हामीले निस्वार्थ किसिमको क्षमतावान सकेसम्म त्यस्ता मान्छे हामीले उम्मेदवार प्रस्तुत गर्न सक्यौँ भने जित हासिल गर्नु सहज हुनेछ। पार्टी मबाट नचलाउँ, हामीबाट चलाउँ। मैले धेरै हाम्रो नेताहरू, पार्टीमा आबद्ध विभिन्न कमिटीका मान्छेहरूले म लेख्ने गरेको देख्छु। घर त मले चल्दैन, तितो लाग्न सक्छ। कृपया तपाईँहरूको पनि आवाज त्यो हुन सक्छ है, यो तपाईँहरूको पनि आवाज होला यो। त्यसकारणले पार्टी मबाट हामी भन्ने कुरामा जाउँ, पार्टीको सङ्गठनात्मक सिद्धान्त स्थापित गरौँ। दुनियाँमा चलेको सङ्गठनात्मक सिद्धान्त बाहेक अर्को हुन्छ होला जस्तो मलाई लाग्दैन। हामीले हिजो वामपन्थी राजनीति गर्दाखेरि लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्थ्यौँ, जो अहिले हरेक दलहरूले प्रयोग गर्छन्। त्यो भनेको के हो भने व्यक्ति सङ्गठनको अधीनस्थ हुने हो, तल्लो कमिटी माथिल्लो कमिटीको अधीनस्थ हुने हो, सबै कमिटीहरू केन्द्रीय कमिटीको अधीनस्थ हुने हो, केन्द्रीय कमिटी महाधिवेशन राष्ट्रिय सम्मेलनको अधीनस्थ हुने हो, त्यो महाधिवेशन आम पार्टी कार्यकर्ताको, पार्टी सदस्यहरूको अधीनस्थ हुने हो, पार्टी सदस्यहरू आम जनताको अधीनस्थ हुनुपर्छ। यो हिसाबको सङ्गठनात्मक सिद्धान्त हामीले अवलम्बन गरेर गयौँ भने हामीले जति सोचेको छौँ नि, योभन्दा चौगुणा पार्टीको सङ्गठन निर्माण हुनेछ। दोस्रो, हाम्रो पार्टीले लिएको कार्यनीति के हो, रणनीति के हो, हाम्रो अर्थव्यवस्था कस्तो हुने हो, उत्पादन सम्बन्ध कस्तो कायम गर्ने हो, वैदेशिक नीति कस्तो बनाउने हो, यी सम्पूर्ण कुराको बारेमा पार्टीले एउटा दस्तावेजीकरण गर्न जरुरी छ। हामी जतिको मान्छेले भोलि मिडिया ट्रायल गर्नु पर्यो भने पत्रकारसँग भाग्नुपर्ने स्थिति नआओस्। हर्कवाद आज पार्टीको मूल नीतिको रूपमा स्थापित भएको छ। यो बहसको विषय होला, यसलाई सर्वस्वीकृत गर्नको निम्ति टाइम लाग्ला। यो विषयमा पनि शिक्षण प्रशिक्षणात्मक कार्यक्रमहरू पार्टी केन्द्रले तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यिनै यिनै कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। थप कुरा, पार्टीको महासचिव लगायत केन्द्रीय सचिवालयका साथीहरू, पार्टी अध्यक्षहरूले सकेसम्म कार्यकर्ताको फोन उठाउने बानी गर्नुहोला। बिजी हुनुहुन्छ, तपाईँहरूको त्यहाँ मिस कल आएको देखिन्छ। तपाईँहरू जति मान्छेले अस्ति गरेको मिस कल नहेरिकन फोनै मात्रै गर्नुहोला भनेर कसैले पत्याउँदैन। त्यसो हुँदा सूचना माग्नुपर्ने, कति बेला कति बेला आदेश माग्नुपर्ने अवस्था हामीलाई सिर्जना हुन्छ। हामीलाई नेटवर्कको समस्या छ, गाउँमा भनेको बेला नेट चल्दैन, भनेको बेला मसँग 3वटा सिम बोकेर हिँड्नुपर्छ मैले, कुन चाहिँमा लाग्ने हो कुन चाहिँमा लाग्ने हो। अहिले पनि मसँग 3वटा सिम छ। 3वटा सिम त सहर बजारतिर त कस्ता कस्ताले पो बोक्छन् भन्छन् नि। हौ, त्यस्तो ठाउँमा हामी बस्नुपर्छ। त्यसकारणले कुनै पनि सूचना पार्टी केन्द्रमा पुर्याउनु मनसाय हुँदा, सोध्नुपर्ने, आदेश लिनुपर्ने अवस्था हुँदा कृपया फोन एसएमएस बसहरू हेर्ने बानी पनि हाम्रो नेतृत्वले गर्यो भने हाम्रो नेतृत्व अत्यन्तै लोकतान्त्रिक छ भन्ने कुरा पनि सबैमा पुग्छ होला भन्ने मलाई लाग्छ।
म कसरी किन र यो पार्टीमा किन आएँ भनेर 2 मिनट चाहिँ मैले भन्नै पर्छ आज। पहिल्यैदेखि म श्रम संस्कृति पार्टीको सदस्य पनि होइन। 2055-56 सालमा नेकपा माओवादी पार्टीमा एउटा साधारण सदस्य भएर काम गरेको मान्छे अखिल क्रान्तिकारीमा जोडिँदै त्यस पछाडि हुँदै गर्दाखेरि देशमा सङ्कटकाल लागू भयो। त्यस पछाडि अखिल क्रान्तिकारीमा राति राति हामी राँके जुलुस र पम्पलेट प्रचार टाँस्न हिँड्थ्यौँ। बजारको त्यार छ बिहिबारेको, नेचा सलेनका मान्छेले त सबै कुरा थाहा हुँदै नै छ। अब अरू हाम्रो सभासदज्यूहरूले पछि थाहा पाउनुलाई नेचा जानुभयो भने त्यस पछाडि अरू कुरा त अब भन्दै जाउँला। त्यस पछाडि त्यस्तै केही कुरामा अब ऊ भयो होला, आर्मीले गिरफ्तार गरेर लगेर एक हप्ता 10 दिन ओखलढुङ्गा ब्यारेकमा जेल पनि हाल्यो। त्यस पछाडि आएर काठमाडौँमा सरस्वती क्याम्पसमा चाहिँ बिना प्रचण्डको बुहारी बिना सभापति हुँदा मैले अध्यक्ष चलाएँ र त्यहाँ +2 सिद्धाएर ब्याचलरमा भर्ना भएर चाहिँ ब्याचलर चाहिँ अब कम्प्लिट गर्न सकिनँ मेरा विविध कारणले गर्दा, अलि राजनीतिमा धेरै चासो पढाइमा भन्दा, त्यही भएर पनि होला। त्यस पछाडि शान्ति सम्झौता भइसकेपछि वाइसेल गठन भयो, बुढानीलकण्ठको एरिया इन्चार्ज पनि गरेँ। त्यस पछाडि हुँदा हुँदै हुँदा हुँदै गर्दा गर्दै अब काठमाडौँ सोलु सम्पर्क मञ्च, काठमाडौँ सोलु गाउँपालिकातिरको अब यो उसमा अब कमिटीहरूमा बस्दै काम गर्दै गरियो। यसचोटिको चुनावमा पनि असीम राईलाई जिताउन भनेर धेरै खटेर लाग्यो, तर सकिएन। तर अब त्यता नसके पनि केही भएन, अब यता चाहिँ जिताउने हो कि अब चाहिँ तपाईँ हामीले भनेको अहिले प्रतिस्पर्धा जसले जे भन्यो भने पुराना पार्टीको आवश्यकता छैन भनेपछि त्यस्तरी अब हामीले काम गरेर देखाउनु पर्ने छ। श्रम संस्कृतिमा जोडिसकेपछि भाषणले मात्रै त केही हुँदैन, मैले अघि नै भनिसकेँ। अर्को कुरो के छ भने अब चुनाव हारे पनि केही भएन, हारियो पार्टी पनि छोडियो। कति वर्षमा मैले त्यहाँ काम गरेँ भने 25 वर्ष काम गरेर माओवादी पार्टी छोडेँ। त्यस पछाडि घन्टीबाट पनि मलाई अफर आइरहेको थियो, यता माटाको साथीहरूबाट पनि यता आउनु त भन्ने आइरहेको थियो। बेस दाइसित बारम्बार कन्ट्याक्टमा थिएँ र पनि अब मलाई चाहिँ किन घन्टी घन्टी भन्दा पनि घन्टी त सधैँ बजाइराखेकै हो, बरु माटै चलाऊँ जस्तो लाग्यो क्या। त्यही भएर घन्टी त बिहान बेलुका मन्दिरमा बजेकै हो, माटो चाहिँ जहिले चलाइएन भने हामी भोकै बस्छौँ, भोकै पर्छौँ। त्यही भएर माटोमा उन्नत तरिकाको खेती विभाजन हामीले गरियो भने पनि भोलि हाम्रो पेट त केही विकास भएन भने पनि भोकै त बस्नु पर्दैन नि। मन्दिरमा गएर घन्टी बजाएर मात्रै केही खानु पाइन्छ त पाइँदैन नि। अनि त्यो कारणले गर्दा पनि मलाई त घन्टी नै मन भन्दा पनि माटै मन परेर श्रम संस्कृति पार्टीले कसरी हुन्छ अब अगाडि बढाएर एउटा नेतृत्व तहमा अब कसरी हुन्छ काम गरेर सङ्गठनलाई पालिका 8वटा पालिका नगरपालिका र जिल्लालाई कसरी चलायमान बनाएर अब आउँदो चुनावमा चाहिँ घन्टी र माटोकै प्रतिस्पर्धा हुने, पुराना दलको अब काम छैन, यी डेट एक्सपायर भइसकेका हुन्। यिनीहरूलाई हामीले जरैबाट अब पत्ता साफै गर्नुपर्छ, आफै पनि भइसकेका छन्। त्यो मक्किएको जरो अब ढल्नलाई धेरै बेर लाग्दैन, अब त्यो विचार गर्दै जानु होला। अर्को प्रतिनिधि सभासम्ममा यिनीहरूको हालत पनि मधेसवादी पार्टीको जत्तिकै हुन्छ। त्यस कारणले गर्दा जसरी हुन्छ श्रम संस्कृति पार्टी किन मन पर्यो त भन्दाखेरि अब 1 मिनटमा सक्छु। हर्क साङपाङज्यूको विचार, श्रम रौँ संस्कृति आफ्नो बचाउँ, सबैलाई चाहिँ एउटा श्रममा जोडौँ, आफ्नो गाउँठाउँको आफैले विकास गरौँ भन्नु यो नराम्रो कुरो हो र यस्ता कुरालाई चाहिँ दुनियाँ विरोधीहरू भरौटेहरूले चाहिँ के विरोध आरोप लगाइरहेछन् भने क्युआर पार्टी अरे के पार्टी अरे, दिने मान्छेले इच्छा हुने सहयोग हुने मन भएकाले दिन्छ त, त्यसका बाबु के टाउको दुखो। त्यस कारणले गर्दाखेरि अब भन्ने अब हामीले गर्दाखेरि अब कसरी के गर्न सकिन्छ यो पार्टीलाई चाहिँ अगाडि बढाएर अब श्रम संस्कृति पार्टीमा चाहिँ लागिसकेपछि तन मन धन एउटा उधेर युवा साथीहरूलाई चाहिँ एकजुट बनाएर गाउँठाउँ समाजलाई चाहिँ रूपान्तरण गरेर अगाडि बढाउँदै गयो भनेदेखि समाजको राष्ट्रको विकास गर्न सकिन्छ। अर्को कुरो के छ भने हामीले गर्नुपर्ने कामहरू धेरै छन्। अनि फेरि एउटा कुरा यो पार्टीले के एउटा आरोप छ भने यो त राईको मात्रै पार्टी हो, राई मात्रै हुन्छन् भन्ने कुरा आइरहेको छ। यो त राई होइन, बाहुन पनि पर्छ है। अब बाहुनको पनि पार्टी हो, सबै जातिको पार्टी हो, सबै धर्मको पार्टी हो, यो सबैको साझा फुलबारी हो। एउटा हर्क साङपाङ, एउटा आर्यन राईको मात्रै पार्टी होइन यो।
म महेश कुमार राणा मगरले कुनै एउटा खोलाको एउटा ढुङ्गा बोक्नु त्यो सामान्य कुरा हो, तर एकैचोटि 1 करोड 2 करोड मान्छेले त्यो ढुङ्गा बोक्यो भने त्यो 2 करोड ढुङ्गा हुन्छ। त्यो 2 करोड ढुङ्गाले दुधकोसीको ठुलो करेन्ट के रोक्न सक्छ, अर्थात् त्यहाँ बाँध बाँधिन सक्छ र त्यसलाई चाहिँ मानव हितको निम्ति प्रयोग गर्न सक्छ। वास्तवमा हर्क बादको मेन जिस्ट कुरा नै यही हो। म सामान्य कुरा यहाँबाट चाहिँ सुरुवात गर्न चाहन्छु। जस्तो नेपाल अत्यन्तै सुन्दर, शान्त र धनी राष्ट्र हो भन्नेहरूले धेरै भन्छन्। हामी सुनको थाल होइन हिराको कुर्सीमा बसेर मगन्ते भइरहेछौँ विश्वभरि। त्यो कुरा हामीलाई थाहा छैन। आजसम्म हाम्रो देश चलाउनेहरू, हामीलाई हाम्रो अभिभावकहरू लोभी, पापी, स्वार्थी, अधर्मी भइदियो। उनीहरूले हाम्रो जनताहरू, हाम्रो छोराछोरीहरूले के खान्छन्, के लाउँछन्, यिनीहरूले कसरी पढिरहेको छ, यिनीहरूको जनजीविका कसरी सहज तरिकाले चाहिँ बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा पटक्कै यिनीहरूले वास्ता गरेन। त्यसै कारणले आज हामी विश्वको विकसित देशको होइन त्यहाँको दास हुनको लागि हामी जानु परिराखेको छ। तर हाम्रो देश अत्यन्तै प्राकृतिक कुराले, सांस्कृतिक कुराले, हामी जातीय विविधताको कुराहरूले अत्यन्तै समृद्ध छौँ। भन्छ नि हामीसँग जल छ, जमिन छ, जङ्गल छ, हामीसँग खनिज तत्त्वहरू छ। जलको कुरा गर्ने हो भने एउटा अध्ययनले 83,000 मेगावाट बिजुली उत्पादन हुन्छ भनेको छ। तर त्यो 83,000 मेगावाट त्यो आजभन्दा लगभग 70-80 वर्ष अगाडिको चाहिँ त्यो मापन हो, ओभरसेयरिङ हो, इन्जिनियरिङ हो। तर अहिले सम्भावनै नभएको ठाउँहरूमा पनि ठुल्ठुलो ड्यामहरू प्रयोग गरेर एकै ठाउँहरूबाट हजारौँ मेगावाटहरू उत्पादन हुन सक्छ। हो, हामीले अरूको कुरा गर्नु परेन। योभन्दा लगभग 3-4 महिना अगाडि सोलुको तल्लो हाइड्रो पावरले आइपिओ खोल्यो। जम्मा जम्मी 10-12 दिन हामीलाई दिएका थियौँ। 10-12 दिनमा हामी सोलुवासीले त्यहाँनिर 6 अरबभन्दा बढी पैसा जम्मा गऱ्यौँ र कतिपय मान्छेहरूलाई 100 किता दियो, अरू दिएको पैसा फिर्ता गर्यौँ। मैले यो कुरा कहाँ जोड्न खोजिराखेको छु भने नेपालको 83,000 मेगावाट हामी नेपालीले लगानी गरेर बनाउँछु भन्यो भने हामी नेपालीहरूले सबै 83,000 मेगावाटमा चाहिँ लगानी गर्न सक्ने सामर्थ्य हामीसँग छ भन्ने कुरा म प्रमाणित गर्न चाहन्छु। किनभने यतिखेर हामीसँग लगभग 1 करोड मान्छे बाहिर रोजगारमा छ। लगभग 70-80 लाख, 85 लाख मान्छेलाई मात्रै महिनाको 1000देखि 1500 2000 मात्रै नियमित ढङ्गले यहाँ लगानी गरेर देशको चाहिँ मेगा प्रोजेक्ट आउन लाग्यो भनेर उनीहरूलाई एउटा चाहिँ राज्यले संयन्त्र बनाइदियो भने एक महिनामा 5 खरबभन्दा बढी उठ्न सक्छ। मिनिमम 1500 उठायो भने मात्रै 5 खरब रुपियाँ उठ्न, 5 खरब पैसा भनेको त्यस्तो खालको हजार हजार मेगावाट चाहिँ 15-20 ठाउँमा बनाउने पैसा हो। तर यहाँनिर राज्य यो एक किसिमको दलालीहरूले, एक किसिमको धनी मान्छेहरूले आफ्नो हातमा लिएर ती जमिन, जल, जङ्गल, त्यो खनिज, त्यो खानीहरू आफ्नो हातमा पारेर हामीलाई चाहिँ गाउँमा विकास आयो विकास आयो भन्ने, हामीलाई काम पनि नदिने, अनि बत्ती बाल्ने, बत्ती बालिसके पछाडि फेरि बत्ती बालेको भोलि पर्सिपल्टबाट एक महिना पछाडि फेरि हामीले ऋणदान गरेर त्यसको चाहिँ महसुल तिर्नुपर्ने, अनि त्यसको स्टेक होल्डर हामी हुँदैनौँ भने त्यसको बेनिफिट चाहिँ हामीले पाउँदै नपाउने यो स्थिति छ। त्यसकारण म आजबाट तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने श्रम संस्कृति पार्टी भनेको आफैमा एउटा आन्दोलन हो, सङ्घर्ष पनि हो। यो देशलाई कसरी समृद्ध बनाउने भन्ने चासो र चिन्ता बोकेर स्थापना भएको पार्टी हो। त्यसकारण अबको आन्दोलन के हुनुपर्छ भन्दाखेरि हाम्रो गाउँ हाम्रो ठाउँमा कसैले त्यो हाइड्रो पावर बनाउँदैछ भने त्यहाँको त्यो आइपिओ चाहिँ त्यहाँको जिल्लावासीलाई सुरुमा उपलब्ध गराएन भने त्यहाँ काम गर्न दिनुहुन्न। यो हाम्रो ILO 169 र युएन ड्रिपको कानुनले पनि हामीलाई त्यो कानुनले प्रत्याभूत गर्छ। त्यो बोल्न सक्ने, त्यहाँ दावा राख्न सक्ने त्यो अधिकार हामीसँग छ। र अर्को कुरो, हामीसँग प्रशस्त श्रमहरू छ। हामी गाउँमा बेरोजगार भएको अवस्था छ। त्यो हाइड्रो खोल्दाखेरि गाउँको मान्छेलाई नागरिकता देखाएको आधारमा कम्तीमा 5-6 महिना जति काम दियो भने उसले 6 महिनामा जति तलब पाउँछ त्यो पाएको तलबको 15 देखि 20% चाहिँ सेयरमा रूपान्तरण गर्न सक्ने त्यो प्रावधान ल्याइदियो भने ती गरिब तल्लो माटोमा भएका जनताले पनि के भयो, त्यो बनिने हाइड्रोहरूको चाहिँ के भयो, मालिक हुने पायो। अहिले एउटा सामान्य मात्रै एउटा म उदाहरण दिन्छु। चिलिमे जलविद्युत आयोजना जो कुलमान घिसिङ चाहिँ त्यहाँ बसेर त्यसको चाहिँ म्यानेजमेन्ट गर्यो, त्यहाँका जनताहरूलाई यहाँ आइपिओ लगाऊ, आइपिओ लगाउँदा मानेन, पुलिस लगाएर त्यहाँको वरिपरि चाहिँ जनप्रतिनिधिहरू लगाएर घोक्रे ठ्याक लगाएर काम लगाएर अनि त्यहाँ पैसा कमाएर त्यहाँनिर चाहिँ आइपिओ लगाउन लगायो। अहिले चिलिमे जलविद्युत आयोजनाको वरिपरि बस्ने त्यहाँको बासिन्दाहरूको खातामा महिनामा 17-18 हजारदेखि 50-55 हजार 1 लाखसम्म ब्याङ्कमा खुद्रो खुद्रो झरेको अवस्था छ। 83,000 मेगावाट चाहिँ बिजुली यहाँनिर स्थापित भयो भने हामी एक दिन भिजा कार्ड बोकेर वर्ल्डको टुर गर्ने मान्छे हामी बन्न सक्छौँ कि पैसा गर्ने खर्च गर्ने ठाउँ नै हुँदैन। हामीसँग खनिज छ, तामा छ, फलाम छ, सुनखानी छ, चाँदी खानी छ, होइन? के खानी छैन हामीसँग। पूर्वदेखि पश्चिमसम्मको यो चुरे पहाड अनि चारकोसे झाडी छ, 3700 करोड चाहिँ हाम्रो चाहिँ त्यहाँ लगभग चाहिँ के छ, रुखहरू छ। एउटा रुखको जम्माजम्मी मूल्य सरदर मूल्य 3 लाखदेखि 5 लाखसम्म पर्न सक्छ। हामी कति धनी रहेछौँ। अहिले त्यहाँ कोही मान्छे एउटा सानो कचिया बोकेर गएर त्यो एउटा रुखको चाहिँ एउटा हाँगा मात्रै काट्यो भने मान्छे मारेको भन्दा बढी चाहिँ जेलमा जानुपर्ने अवस्था आउँछ। त्यसकारण पनि यो श्रम संस्कृति पार्टी जन्मेको।
म पनि यही राजनीतिक फिल्डमा धेरै पुरानो समयदेखि काम गरेर जीवन लगभग समर्पण गरेर आधा जीवन बाँचिराखेको एउटा योद्धा नै हो। यद्यपि गुमनाम भन्दा फरक पर्दैन, तैपनि आफ्ना मनका आकाङ्क्षाहरू, उद्वेलनाहरू त मरेका हुन्न रहेछन्। त्यसैले वर्तमान यो परिवेशमा आइपुग्दा विगतलाई आफूले निहाल्दा यो श्रम संस्कृति पार्टीको निर्माण जसरी हुन पुग्यो, यसमा मलाई पनि एकदमै भित्रैबाट धेरै उद्वेलनाहरू पैदा भएर आउँछन्। ठुलो आशा, अपेक्षा अनि एउटा त्यस्तो क्षितिज जो आशा लाग्दो भविष्य एकदम राम्रो देखिने खालको चिजहरू जो देखा पर्छ, तिनै उद्वेलनाहरू बोकेर म पनि यहाँ बासु दाईको निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित भइरहेको छु र केही शब्दहरू, केही विचारहरू, अवधारणाहरू मेरा पनि यहाँ पस्किन चाहन्छु। यद्यपि सङ्गठित अवधारणाहरू मसँग छैनन्, यद्यपि सङ्गठन यस्तो भइदियो हुन्थ्यो, भविष्यमा यसले यसो गरिदियो हुन्थ्यो भन्ने चिजहरू त भइ नै हाल्छन्। त्यसै अनुरूप मेरा दुई चार शब्दहरू यहाँ म पस्किन चाहन्छु। वास्तवमा सङ्गठन भन्ने बित्तिकै विधि नियम नभइकन यति ठुलो संरचना सायद दीर्घकालीन ढङ्गले अगाडि बढाउन सकिँदैन नै। त्यसैले हामीले मुख्य गम्भीर रूपमा बुझ्नुपर्ने कुरो विधिभित्र रहेर विधि निर्धारण गरेर त्यही विधिको संरचनाभित्र बाँधिएर बस्नुपर्ने आवश्यकता हुन्छ। र खास गरेर यस्तो सङ्गठनिक संरचनाको निम्ति बुढाहरूको खास काम पनि छैन।
वर्तमान पनि युवाहरूकै हो, भविष्य पनि युवाहरूकै हो, फेरि पनि युवाहरूकै हो। यद्यपि बुढापाका केटाकेटीको पनि हो, यद्यपि संसार युवाहरूकै हो। यो भनाइ मेरो त होइन, मैले पनि कतै पढेको हो, सबैले सुन्नुभएको होला, तर पनि संसार युवाहरूले नै धान्ने हो। युवाहरूकै जोसले सबै कुराहरू परिवर्तनमा सम्भावना हुन्छ। त्यसो भएको हुनाले सङ्गठित युवा शक्ति एउटा विधिमा विधानमा बाँधिनु सबैभन्दा उपयुक्त र त्यसलाई सबल बनाउने पक्ष हो भन्ने मलाई लाग्छ। यसका पनि नीति विचार सिद्धान्तहरू निर्मित सिद्धान्तहरू छन्। यद्यपि श्रमको सिद्धान्त भनेको अहिले भर्खर सिर्जना भएको कुरा होइन। श्रम नभइकन दुनियाँ अगाडि बढ्न सम्भव छैन। दुनियाँ हाम्रो नेपाल देशभन्दा धेरै गरिब मुलुकहरू पनि श्रमले नै अहिले विश्वमा सम्पन्न शक्तिशाली अति वैज्ञानिक युगमा प्रवेश गरेर पनि विलासी जीवन जिइराखेका देशहरू पनि हामी देख्छौँ र तिनको थिचो मिचोबाट हामीले चाहिँ हाम्रा जीवनयापनहरू गरिराख्नु परेको छ।
बजेटमा यसपालि तपाईँको सहर केन्द्रित बजेट हालियो, हिमाल र पहाड तपाईँको चाहिँ क्षेत्रमा तपाईँको बजेट शून्य छ हेर्नुहोस्। तर नेपालको भूभागको हिसाबले पहाड र तपाईँको चाहिँ हिमाल हेऱ्यो भने तपाईँको ठुलो तपाईँको चाहिँ भूभाग ओगटेको झन्न झन्न तपाईँको चाहिँ 60-65% त हिमाल पहाड जोड्दा त्योभन्दा बढी होला तपाईँको चाहिँ पर्सेन्टेज। हाम्रो देश ओगटेको भूभाग हेर्नुहुन्छ त्यहाँ छैन बजेट। यसो तपाईँको सहर केन्द्रित बजेट हालेको छ, हुने खानेलाई बजेट हालेको छ, गरिब निमुखा मारेको छ, किसानको निम्ति बोल्दै बोल्दैन। हिजो अस्ति प्रधानमन्त्री दिएको अभिव्यक्ति हेर्नुभयो नि, बाँदर व्यवस्थापन कहिले हुन्छ भनेर सोधे सोधे छु हेर्नुहोस्, सोधे सोधे छु मैले। त्यो संसदमा गइसके पछाडि बाँदर व्यवस्थापन कहिले हुन्छ भन्छु को सोधेको सोधेको गर्छु। म पहिलोचोटि संसदमा बोलेको, म प्रवेश गर्ने बित्तिकै बाँदरको कुरा मैले उठाएको थिएँ। हिजो अस्ति प्रधानमन्त्रीको अभिव्यक्ति हेऱ्यो, बाँदर व्यवस्थापन गर्न सकिन्न भने अब भयो त। अनि किसानमुखी देश बनाउँछु भन्छ, तर किसानको मानसिक रूपमा शारीरिक रूपमा यति टर्चर दिएको छ बाँदरले, व्यवस्था गर्नु छैन। नचाहिँदो नचाहिँदो चाहिँ तपाईँको चाहिँ अध्यादेशहरू विधेयकहरू ल्याउँछ, तर किसान, मजदुर, विद्यार्थी, युवा, आम नागरिकको तपाईँको चाहिँ व्यवसायहरूको उद्यमीहरूको चाहिँ हितमा विधेयक ल्याउँदैन हेर्नुहोस्। त्यसै कारणले गर्दाखेरि यो सरकार यिनको आयु मलाई लामो देखेको छैन हेर्नुहोस्, यिनको आयु लामो छ जस्तो मलाई लाग्दैन। र अर्को अभिव्यक्ति फेरि त्यही म तपाईँहरूलाई भन्न चाहन्छु, सुकुम्बासी अव्यवस्थित कहिले व्यवस्थित हुन्छ सरकार भनेर सोधेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई 35 वर्षमा नभएको काम 35 मिनट नखोज्नु न भन्छ। उत्तर त्यस्तो छ। अब हेर्नुहोस् त, मैले 35 मिनटमा हुनुपर्छ भने हौ, मैले 35 दिनमा हुनुपर्छ भने हौ, होइन। कति वर्ष लाग्छ? 5 वर्ष, 10 वर्ष, 1 वर्ष, कति समय लाग्ने सुकुम्बासी तथा अव्यवस्थित नागरिकहरूको तपाईँको व्यवस्था? त्यसरी सोधेको 35 मिनट हुन्न भन्छ। यस्तो किसिमको चाहिँ राष्ट्रका कार्यकारी प्रमुखले अभिव्यक्ति दिइरहेका छन्। अब अर्को अभिव्यक्ति फेरि यहाँले तपाईँले अहिले चाहिँ देश विदेश तपाईँको चाहिँ आज सर्वत्रै तपाईँको चाहिँ त्यसले तपाईँको चाहिँ तरङ्ग ल्यायो। संसारमै तपाईँको चाहिँ कहीँ नभएको हुतियार प्रधानमन्त्री हाम्रै देशमा हेर्नुहोस्। हाम्रो श्रद्धेय अध्यक्षले फेसबुकमा हुतियार के लेख्नु भएको थियो होला होइन? अब किन हुतियार मैले भनेको हो भने नि, अहिलेसम्म संसारको इतिहासमा कहीँ कतै पनि हामीले हाम्रो देशले अर्को भूमि मिचेको छ भन्ने राष्ट्र प्रमुख कहीँ पनि छैन, संसारमै छैन हेर्नुहोस्। त्यसैले मैले हुतियारा भने, कहीँ पनि छैन। र त्यति मात्रै होइन, भारत हाम्रो चाहिँ तपाईँको भारत छिमेकी देश भारत, त्यहाँको आधिकारिक सरकारी तपाईँको चाहिँ वक्तव्य लगायत त्यहाँको चाहिँ सांसद मन्त्री सदनमा अहिलेसम्म इतिहासमा नेपालले हाम्रो भूमि मिच्यो भनेको छैन। अब यो हुतियारा प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ हामीले मिचेका छौँ भनिदिनु पर्ने, कस्तो अचम्मको देश। अनि उसले मसियाकरण गर्नुपर्ने, अनि भोलि म हेर्दै गएँ किन यस्तो बोलेछ भने मैले त्यही दिन प्रतिकार गर्न लागेको थिएँ। तर मैले के सोचेँ भने जे भए पनि मेरो देशको कार्यकारी प्रमुख हो, मैले त्यसो गर्नुहुन्न भनेर मैले एकछिन चुप्प बसेँ। त्यस पछाडि मैले यसो हेर्दै गएको, हेर्नुहोस् यो किन भनेछ भनेको उहाँलाई के थाहा रहेनछ भने सम्माननीय प्रधानमन्त्रीज्यू लगायत राजसभाको अधिकांश सांसदले के थाहा रहेनछ भने सीमा समस्या हुनु र अतिक्रमण हुनु नितान्त फरक हो भन्ने कुरो उहाँलाई थाहा रहेन रहेछ। अतिक्रमण भने के हो भने नि सेना, प्रहरी, सशस्त्र प्रहरी लगाएर आधिकारिक रूपमा शक्ति बल प्रयोग गरेर तपाईँको मिचेको भूमिले चाहिँ सीमा मिचेको भन्छ क्या। त्यति तपाईँको चाहिँ ल्याएको त राख्नु पर्यो नि कम्तीमा देश चलाउँछु भन्नेहरूले, नयाँ हो भन्नेहरूले, ठुलो कुरा गर्ने त्यति ल्याएको त राख्नु पर्यो नि। अब सीमा समस्याले सीमा मिचेको भन्दैछ हुन्छ। कहिलेकाहीँ यो संसारमा फेरि के हो, कस्तो परिस्थिति सिर्जना हुन्छ भने जहाँ जहाँ चाहिँ सीमा हाम्रो चाहिँ भूमिहरू हुन्छ, यो नेपाल र भारत र चिनको कुरा मात्रै होइन, अरू देशमा पनि के हुन्छ भने सीमा समस्याहरू उत्पत्ति भइरहेको हुन्छ। त्यो चाहिँ भोलबारी आउँदाखेरि कहिलेकाहीँ किसानहरूले तपाईँको चाहिँ त्यहाँ चाहिँ घर बस्ती बनाउँदाखेरि त्यो सीमामा समस्याहरू उत्पादन हुन्छ, उत्पन्न हुन्छ। त्यो चाहिँ सीमा समस्या हो क्या त्यो चाहिँ। अनि सीमा समस्यालाई चाहिँ मिच्या छौँ भनेर भन्छ। र मैले यसो हेरेँ, तपाईँको नेपालको इतिहासमा विभिन्न तपाईँको चाहिँ कालखण्डदेखि जुन जुन पार्टी उदयमान हुन्छ नि, ती हरेक पार्टीले तपाईँको चाहिँ राष्ट्रघाती निर्णय गरेकै छ। के रासपाले पनि त्यो गर्नु खोजिया हो? म प्रश्न गर्न चाहन्छु। चाहे 2007 सालको क्रान्ति पछाडिको इतिहास हेरौँ, म तपाईँलाई दुई चार राष्ट्रघाती सन्धिहरूको विषयमा यहाँ आज प्रश्न पार्न चाहन्छु। कोशी सम्झौताको चाहिँ तपाईँहरू हेर्नुहोस्, महाकाली सन्धि हेर्नुहोस्, गण्डक सम्झौता हेर्नुहोस्, टनकपुर हेर्नुहोस्, यस्ता विविध तपाईँको चाहिँ समस्याहरू जति पनि पार्टीहरू उदयमान भइसके पछाडि अहिलेसम्म कुनै पार्टी मलाई तपाईँको चाहिँ चोखो छैन, कुनै पनि पार्टी चोखो छैन। यदि कुनै पार्टी चोखो छैन त्यो पार्टी नेपालमा टिकेको इतिहास पनि छैन। यो सत्य कुरा आज मैले सदनमा बोल्नै पर्छ। र राजसभाको एकजना मुकुल ढकाल होला होइन, सही बोले कि कसो पात्र फेरि मिस्टेक हुनसक्छ, उहाँको एउटा अभिव्यक्ति हामीले चाहिँ सामूहिक सञ्जालमा सर्वत्रै देख्यौँ। अहिले उहाँ पात्र कता हुन्छ मलाई थाहा छैन, तर उहाँले एउटा कुरा के भन्नुभएको थियो भने भारतको कुनै प्रान्त बनाउनको निम्ति सहयोग गर्ने खालको अभिव्यक्ति दिनुभएको थियो। हेर्नुहोस् कता कता आज मलाई प्रधानमन्त्रीज्यूको अभिव्यक्ति लगायत अहिलेको रासपाको तपाईँको चाहिँ कामले गर्ने कदमहरूले, चालिरहेको कदमहरूले कतै कतै फेरि यो देश हिजोको ती पार्टीहरूले जस्तै कुनै न कुनै राष्ट्रघाती सन्धि गर्न खोजेको हो भन्ने तपाईँको चाहिँ मलाई अनुभूति भएको छ। यो के मानेमा पनि हो भने राष्ट्र अन्तर्राष्ट्र हल्लिसक्यो, देशका सबै जनताहरूले यो वास्तविकता के हो, सत्य कुरा तपाईँको चाहिँ भन्नु पर्यो भने चाहिँ आम नागरिकहरू आन्दोलित छन्। जसले हिजो दुई तिहाईको नजिक मत दिएका थिए ती मतदाताहरूले आज प्रश्न गरिरहेका छन्, तर रासपा बोल्दैन, चुप बोले पो। सबै पार्टी आन्दोलित छन्। अहिले हामी आन्दोलनमा छौँ, सदनमा आन्दोलनमा छौँ, सडकमा आन्दोलनमा छौँ, सामाजिक सञ्जालमा आन्दोलन गरिरहेका छौँ, सबै क्षेत्रबाट सबै नागरिकहरू आन्दोलनमा छन्। तर 17 गते भएको घटना 17, 18, 19, 20, 21, 5 दिनसम्म पनि रासपाको आधिकारिक धारणा आएको छैन। के पारा हो यो? यो किन यस्तो भइरहेको छ? के रासपाले प्रधानमन्त्रीज्यूले बोल्नुभएको बोलीप्रति रासपाको धारणा के हो? म सोध्न चाहन्छु आज यस तपाईँको चाहिँ तपाईँहरूको यस कार्यक्रमबाट म सोध्न चाहन्छु मिडियाहरूबाट म रासपाको धारणा के हो?
प्रधानमन्त्री जो ठिक बोल्दा ठिक भन्नु पर्यो, बेठिक बोले बेठिक भन्नु पर्यो। राजसभाको धारणा के हो? जो तपाईँको दुई तिहाईको नजिक छ, जनताले पुरानोले गरेर नयाँले गर भनेर तपाईँको दिएको छ। अहिलेसम्म राजसभाको आधिकारिक धारणा के हो थाहा छैन। त्यसै कारणले गर्दाखेरि राजसभाको आधिकारिक धारणा सार्वजनिक हुनुपर्छ। यो सम्पूर्ण आम नागरिकहरूले चासोको साथ हेरिरहेको छ। अनि कता कता मलाई के लाग्छ भने हास्यास्पद कुरा चाहिँ के छ भने यति अन्धो पट मूर्खा चाहिँ हामी हुनुहुन्न। म त भन्न चाहन्छु हाम्रा वीर पुर्खाहरूले, तमाम नेपालीका वीर पुर्खाहरूले हिजो सङ्घर्ष र बलिदानीद्वारा बचाएको देश हो। हामी कुनै पनि देशको एक इन्च पनि मिच्न चाहँदैनौँ र हाम्रो देशको एक इन्च पनि हामी कसैले मिच्न दिँदैनौँ। दाजुभाइ दिदीबहिनीहरू, यदि यो देशको स्वाधीनतामाथि, हाम्रो भौगोलिक अखण्डतामाथि कुनै पार्टी, कुनै नेतृत्वले धावा बोल्छ भने त्यसको विरुद्धमा सशक्त ढङ्गले प्रतिकार गर्नको निम्ति पनि सम्पूर्ण देशवासीहरूलाई म अनुरोध गर्न चाहन्छु। हाम्रा सम्पूर्ण चाहिँ श्रम संस्कृति पार्टीका अगुवा श्रमदाताहरूदेखि सबै श्रमदातालाई म अनुरोध गर्न चाहन्छु, हामीले सशक्त ढङ्गले प्रतिकार गर्नुपर्छ। म तपाईँहरूमाथि एउटा विश्वास दिलाउन चाहन्छु, मैले त भनि पनि सकेको छु, यदि मेरो देशको स्वाधीनतामाथि यो सांसदको लोगोले स्वाधीनताको पक्षमा उभिनको निम्ति मलाई रोक्छ भने तपाईँको चाहिँ एक मिनट नलगाइकन त्यो संसदको लोगो खोलेर सभामुखको टेबलमा राखेर राष्ट्र र राष्ट्रियताको निम्ति, माटो बचाउनको निम्ति हामी सडकमा आउँछौँ। दाजुभाइ दिदीबहिनीहरू, सबै देशवासीहरू तयारी हुनुपर्छ। अनि हिजो अस्ति हेर्नुहोस् त कति अन्ध भयो हामी। प्रधानमन्त्रीज्यूले त्यसरी बोल्नुभयो अनि अरू ती पार्टीका सांसदहरू क्या नयाँ गर्छु, देश बनाउँछु भन्ने सांसदहरू त्यो पत्र पत्रिकामा सीमा सम्बन्धीका समस्याहरू चाहिँ कहिले कहिले कता कता आएको रहेछ, त्यसलाई हेर इस प्रधानमन्त्री ठिक बोल्नुभयो, ठिक बोल्नुभयो, ठिक बोल्नुभयो भनेर चाहिँ खोजी गरी गरी सामाजिक सञ्जालमा चाहिँ पोस्ट गरेको छ। तिनको कार्यकर्ताहरू प्रधानमन्त्री ठिक बोल्यो भनेर तपाईँको चाहिँ सामाजिक सञ्जालभरि रोइलो छ। हेर्नुहोस्, यति साह्रो तपाईँको अराजक पनि हुनु हुँदैन। हाम्रो देश, हाम्रो पद, प्रधानमन्त्री पद, हाम्रो सांसद पद अनि हाम्रो तपाईँको निजी जीवनभन्दा पनि देश ठुलो हो, हो कि होइन? देश हाम्रो ठुलो हो। किन भन्दाखेरि करोडौँ हाम्रा पुस्ताहरू, सन्ततिहरू यो देशमा जन्मिनेछन्, हुर्किनेछन्, खेल्नेछन्, रमाउनेछन् र जिउनेछन्। त्यसै कारणले गर्दाखेरि यो देश सबभन्दा ठुलो कुरा हो। त्यसै कारणले गर्दाखेरि धेरै अन्धभक्त भएर कसैले कसैलाई समर्थन नगर्नको निम्ति म अनुरोध गर्न चाहन्छु र म खेद प्रकट गर्न चाहन्छु, जसले हाम्रो देशको भूमि भोलिको दिनमा विदेशीले तपाईँ क्याप्चर गर्नको निम्ति अथवा हाम्रो भूमि अतिक्रमण गर्नको निम्ति नीतिगत रूपमै सहयोग गरिरहेका ती तपाईँको चाहिँ सम्पूर्ण तपाईँको चाहिँ विभिन्न तह तबकामा कार्यरत सांसद मन्त्रीहरूलाई म तपाईँ खेद प्रकट गर्न चाहन्छु। हिजो अस्ति हेरियो शिक्षा मन्त्रीज्यूको अभिव्यक्ति, फेरि के भन्ने क्या, ए बाबा देखि देखि त नढाँट्नु नि भने क्या, देखि देखि पनि ढाँट्ने हो त, लाजै मर्दो। प्रधानमन्त्रीज्यूले त्यस्तो बोल्नु भएको छैन भनेर फेरि चाहिँ हिजो अस्ति सरकारको प्रवक्ता होला होइन, उहाँ प्रवक्ताबाट चाहिँ त्यस्तो खालको अभिव्यक्ति आयो। के भन्ने भने क्या, यस्तो किसिमको लाजमर्दो काम नगर्नको निम्ति देश र राष्ट्र र राष्ट्रियताको पक्षमा र विरुद्धमा यस्तो किसिमको नाङ्गो तपाईँको चाहिँ नाच नदेखाउनको निम्ति म चेतावनी दिन चाहन्छु। सरकारले यसै गरी तपाईँको देशको तपाईँको चाहिँ हाम्रो देशको स्वाधीनताको पक्षमा हामी सधैँभरि उभिन्छौँ र स्वाधीनताको विरुद्धमा सरकारले धावा बोल्ने हो भने यो सरकारको आयु लामो छैन भनेर म चेतावनी दिन चाहन्छु। र अहिले भर्खरै रवि लामिछानेज्यू राज्यसभाका सभापति भारत भ्रमणमा जानुभएको छ। प्रधानमन्त्रीज्यूले बोलेको अभिव्यक्तिलाई ढाकछोप गर्नको निम्ति यस्तो स्वागत गर्यो उस्तो स्वागत गर्यो भनेर चाहिँ फेरि त्यसलाई रोइलो बनाइरहेको छ, सामाजिक सञ्जालमा रोइलो गरिरहेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, कुनै पनि तपाईँको चाहिँ बलि दिने पशुलाई खुवाउने भनेको हरियो घाँस नै हो क्या, अनि लास्टमा चाहिँ मार हान्ने हो कि होइन? लास्टमा मार हान्ने हो। अनि यो साउन भदौमा आँखा फुटेको गोरुले चैत वैशाखतिर पनि हरियो देख्छ अरे, अनि हरियो सम्झिँदै तपाईँको चाहिँ के भन्छ त्यसको चाहिँ मालिकले जोत्छ अरे क्या। त्यसै कारणले गर्दाखेरि म भन्न चाहन्छु, हाम्रो देश भनेको कुनै व्यक्तिको उच्च सम्मान र तपाईँको चाहिँ अपमानसँग देशको स्वाधीनतामा तपाईँको चाहिँ त्यो आधा स्वाधीनता जोडेको हुँदैन। त्यसै कारणले गर्दाखेरि हाम्रो देशको यत्रो तपाईँको चाहिँ स्वाधीनतामाथि, हाम्रो देशको सीमामाथि कार्यकारी प्रधानमन्त्रीज्यूले दिएको राष्ट्रघाती अभिव्यक्तिलाई ढाकछोप गर्नको निम्ति थरी थरीका एआईको माध्यमद्वारा अल्गोरिदमहरू प्रयोग नगर्नको निम्ति पनि यो सरकारलाई म चेतावनी दिन चाहन्छु।
अक्षुण्ण रहोस्, राष्ट्रको स्वाधीनता अक्षुण्ण रहोस् भन्ने कुरा होस्। र यो शान्ति र समृद्धि कसरी प्राप्त हुन्छ, यसको एउटै मात्र संसारका हरेक देशहरूको हेर्दा पनि पूर्व शर्त छ। त्यो शर्त भनेको के हो भनेदेखि जुन मुलुकमा रुल अफ लको पालना हुन्छ त्यसप्रति चाहिँ त्यसको नेतृत्व गर्नेहरू, शासन व्यवस्था सञ्चालन गर्नेहरू कमिटेड हुन्छन्, त्यो मुलुकहरू अगाडि बढेका छन्। जुन मुलुकमा रुल अफ ललाई व्यवस्था गरिएको छ, लापरवाही गरिएको छ, ती मुलुकहरू बर्बाद हुँदै पतनको बाटोमा गइरहेका छन्। हाम्रो मुलुकमा पनि रुल अफ ललाई चाहिँ सम्मान गर्ने नेतृत्व भएन। आज पनि तपाईँहरू महसुस गरिरहनु भएको होला, हिजो राजा किन हटे भन्दा जब संविधानमा विचलनको अब राजनीति चलखेल दरबारबाट भयो, दलहरूमाथि दल र राजाको बिचमा एउटा मतभेद सिर्जना भयो, त्यो एडजस्ट हुन सकेन, राजा जानु पर्यो। हिजो जेनजी आन्दोलन किन भयो? दलहरूले पनि रुल अफ लको नाममा आफ्नो सिन्डिकेट व्यक्तिवादी राजनीति मुलुकमा सञ्चालन गरे। अब त्यो सञ्चालन गर्दा गर्दै एउटा विस्फोटको अवस्थामा पुग्यो। अहिले जनताले के खोजिरहेका छन् भने उनीहरूले त कानुन र संविधानमाथिको हैसियतमा यो मुलुक चलाएका थिए, सिन्डिकेटमा उनीहरूमाथि कारवाही हुनुपर्छ भनेर जनताले खोजिरहेका छन्। र आज जब रासपालाई दुई तिहाईको बहुमत दिए, अब आरएनजी त अब प्रत्यक्ष अस्ति प्रश्नकर्ता नै हुनुहुन्छ। अब हामी दुःखको एउटा किन 100 दिन नकटेसम्म आलोचना के गर्नु कठोर ढङ्गले भन्दा भन्दै पनि जब विधि पद्धतिमाथि गद्दारी हुन थाल्छ, जब शासकले चाहिँ विधि पद्धतिलाई चाहिँ व्यवस्था गर्न थाल्छ भनेदेखि डे वानदेखि नै ती आवाजहरू नउठाइकन हुँदैन। अब यहाँ प्रधानमन्त्रीजीबाट भन्नाले संसदप्रति व्यवस्था भयो, न संसदमा अस्ति पनि आरएनजीले प्रश्न सोद्धा कुनै कार्यसूचीको कार्यक्रमै थिएन। उहाँले भनेर अपरचट आइपुग्नुभयो, भुइँफुट्टा तरिकाले प्रश्न के छ भन्नुभयो, गर्दा गर्दै उहाँ फस्नुभयो। अब त्यो के कारणले फस्नुभयो भन्दा संसदको विधि र पद्धतिलाई व्यवस्था गरेर मनखुसी खस्दा आउँदै त्यो चल्न खोज्दा आउँदै प्रधानमन्त्री खस्नुभएको हो। र हाम्रो अध्यक्षज्यू र हाम्रा मान्यज्यू र हाम्रो पार्टी विधि विधि भनेर किन चाहिँ भन्नाले कराइरहन्छ भन्दा आउँदै यो नहुँदा आउँदै मुलुक दुर्घटना, मुलुक त बन्ने त कल्पनै छैन। जब मुलुकमा विधिको शासन हुँदैन, विधिको शासन नभएपछि अब जनताले आफ्नो अधिकार अब एकले अर्काको कदर हुने वातावरण पनि बन्दैन, जसको शक्ति उसको भक्तितिर जान्छ। अब हाम्रो अहिले लडाइँ भनेको मैले के देखिरहेको छु भने अब यो बाहिरको उसले बुझ्दैन, यो समाज अराजक हुँदै गइरहेको छ, यसले विधि पद्धति पनि बुझ्दैन, किन विरोध गरेको भनेर भन्छ। यो कुन जो शक्ति विधि र पद्धतिको लागि लड्छ त्यो शक्ति नै यो मुलुकको असली शक्ति हो, त्यो शक्तिले मात्र बनाउन सक्छ। र तपाईँ संवाददाता मित्रहरू, हामी सबै के कुरामा ढुक्क हौँ भनेदेखि अहिले हर्क साम्पाङ हाम्रो पार्टी, हाम्रा मान्यज्यूहरू विधि पद्धति भनेर जुन संसदमा लडिरहनु भएको छ त्यो लडाइँले मात्र यो मुलुकको प्रजातन्त्र नि बच्न सक्छ, प्रजातन्त्र अगाडि बढ्न सक्छ। होइन भनेर यो मनखुसी छोडियो भनेदेखि हिजो दलहरूको ले संसदीय दलहरू काङ्ग्रेस एमाले जसरी चलाएका थिए, हिजो राजालाई जसरी चाहिँ एउटा यो संविधान उल्लङ्घन गर्ने अवस्थामा दरबारिया राजनीतिले पुर्याएको थियो, आजको यो रासपाको सरकारलाई पनि यो अन्धो समर्थन गरियो भने विधि पद्धतिलाई व्यवस्था गरेर अन्धो समर्थन गर्ने जुन जमात बढ्दै गयो भने भित्रभित्रै कुहेर यो पनि कुन बेला दुर्घटनामा पुग्छ। र यो शक्ति असफल हुनु भनेको फेरि सरकार असफल हुनु भनेको देश असफल हुने अवस्था पनि आउँछ। त्यो कुराले यो यो शक्ति भनेको, हाम्रो शक्ति भनेको एउटा पसिना र कर्मबाट आएको चोखो शक्ति हो र यो शक्तिलाई चाहिँ, यो चेतनालाई हामीले एउटा जीवनकै क्षेत्रमा पनि हामी लागू गरौँ। यो कुनै पार्टी सङ्गठन बनाएर चुनाव लड्ने एउटा पार्ट मात्र हो। यो खास गरी मैले त के बुझेको छु भने यो हामी जीवन दर्शनको रूपमा भन्नाले हर्कवादलाई र यो श्रमलाई हामीले अँगाल्नुपर्छ। हामी पढ्छौँ भनेदेखि हाम्रा बालबच्चालाई सँगसँगै भन्नाले पढाइमा पनि एउटा श्रम गर्ने मेहनती हामी बनाएर लानुपर्छ लाइफका हरेक क्षेत्रहरूमा, चाहे त्यो पेसा व्यवसायका क्षेत्रमा। अब यो भयो भने मात्र, नदेखि चुनावी झाँकी देखाएर चुनावी उसमा मात्र सीमित भइयो भनेदेखि त्यही कुरो हामीलाई अहिले भार पर्न सक्छ। अहिले जस्तै भनौँ यो जेनजी आन्दोलनपछि एकैचोटि भन्नाले पार्टी गठन गर्नु पर्यो, चुनावमा जानु पर्यो। अहिले जब यो चुनावी म पार्टीको पनि हेरिरहेको छु, यो चुनावी पदको भन्नाले बोझले पार्टीलाई पनि अब थिचिरहेछ। त्यो ठिक ढङ्गले भन्नाले स्कुलिङहरू पनि सञ्चालन हुन सकिरहेको छैन र हामीले यो कुरो बुझ्नुपर्छ। यो हर्कवाद, यो श्रम संस्कृति भनेको अब के हो भनेदेखि हामी आफ्नै अनुशासनका लागि एउटा असल मान्छे कसरी बन्ने, एउटा असल समाज कसरी बनाउने र असल देश कसरी बनाउने भन्ने एउटा जीवन दर्शन हो। र हामीले पहिलो त यो जीवन दर्शनको रूपमा अगालौँ, त्यसपछि राजनीतिक क्षेत्रमा अब हामीले अब गाउँको कुरा, जिल्लाका कुरा, अहिले किनभने नेचासल्यान गाउँ पालिकाको सम्पर्क समितिको कुरो छ, भोलि त्यो गाउँको जिम्मा कस्तो साथीलाई, कस्तो साथीभाइले, कस्तो टिमलाई दिने हो, हामी भित्रैबाट निकाल्नुपर्छ। र एउटा कुरो के भनेदेखि अब यो गुटबन्दीहरू पार्टीमा भन्नाले मैले चान्स पाउँछु भन्ने कुराहरू अब त्यो बढेर गयो भनेदेखि त्यो बोझ हुन्छ। र हामीले म एक यो कुरो अपिल गर्न चाहन्छु र हर्कवाद भनेको यो जीवन दर्शनको रूपमा हामी लिउँ। यसले चाहिँ भन्नाले हामीलाई एउटा अनुशासित बनाउँछ, मेहनती बनाउँछ, आफ्नो लाइफलाई पनि अगाडि बढाउँछ। यो कुनै एउटा चुनावी अब विषय एउटाको मात्र यो सीमित विषय छैन र मैले चाहिँ यो ढङ्गले बुझेको छु।
हाम्रा श्रद्धेय अध्यक्षले भन्ने गर्नुभएको छ, यो पार्टी कुनै इतिहासको निरन्तरता होइन, यो एउटा नयाँ युगको सुरुवात हो भन्ने गर्नुभएको छ। हो, हामी नयाँ युगको सुरुवात गर्दैछौँ। नयाँ यस्तो युग जसको सुरुवात अरू पार्टीको चाहिँ हत्या र हिंसाबाट होइन, रगतको खोला बगाएर होइन, श्रम र पसिनाको चाहिँ खोला बगाएर यो देश निर्माणको लागि हाम्रा केन्द्रीय अध्यक्षले ज्यूले बनाउनु भएको यो नीतिलाई मन पराएर पार्टी निर्माण भएको 6 महिनाभित्र पार्टीको यो स्थिति छ आज देशमा। यो देशमा जम्मा 7 सिट रहेको श्रम संस्कृति पार्टीलाई सारा संसारले आज हेरिरहेको छ। संसदमा ठुला ठुला दलहरू, अरू दलहरू छन् प्रतिपक्षको रूपमा, तर अब सत्ताले के गरिरहेको छ र यसको प्रतिक्रिया श्रम संस्कृति पार्टीले कसरी गरिरहेको छ भन्नेमा मात्रै सारा संसारको ध्यान जान सकेको छ भनेको यो 6 महिनामा हामीले निर्माण गरेको यो पार्टी योभन्दा ठुलो गौरवसहित चाहिँ हामीले कुनै उत्सव मनाउनु छैन। किनभने आज हामीलाई भन्ने गरेको छ, सुनिन्छ, संसदमा 2-3 जना कराएर केही पनि हुनेवाला छैन, यो पार्टी अस्तित्वको सङ्कटमा रहेको पार्टी हो भन्ने गरिएको पनि छ। तर चुनौतीका साथ भन्न चाहन्छु म, सम्माननीय प्रधानमन्त्रीज्यूले संसदको सम्मानित संसदको रोस्ट्रममा उभिएर हामीले अरूको भूमिमा मिचेका छौँ भन्ने जस्तो विवादास्पद देशद्रोही अभिव्यक्ति दिइरहँदा श्रम संस्कृति पार्टीले मात्रै चुनाव चिन्ह समेत माटोलाई हातमा लिएर एउटा सिम्बोलिक हिजै स्थापनामा कालमा नै आफूलाई दह्रो सशक्त यो देश निर्माणकर्ताको रूपमा उभ्याइसकेको छ। कुनै पनि प्रधानमन्त्रीको तह या कुनै पनि चाहिँ तहबाट यो देशको अस्मिता, यो देशको हाम्रा पुर्खाहरूले रगतले कोरेको सीमारेखाहरूमाथि हस्तक्षेप हुन्छ या राष्ट्रघात हुन्छ भने त्यतिखेर यो राष्ट्रघातको बदलामा, राष्ट्रघातको प्रतिरोधमा श्रम संस्कृति पार्टी एक्लै काफी छ यो देशको लागि, यो देशको सिमानाको रक्षा गर्नको निम्ति। यही विचारधाराबाट प्रभावित भएर यो विचारलाई एउटा चाहिँ हर्कवादको रूपमा विकसित गर्नुपर्छ भनेर आज बहस चलिरहेको छ। यो बहसलाई रोक्नको निम्ति पनि अनेक प्रयत्नहरू भइरहेका छन्। यो देशका ठुल्ठुला विद्वान, ठुल्ठुला विश्लेषक थिङ्क ट्याङ्क भनेर चिनिएका विश्लेषकहरूले वादको रूपमा अहिले व्याख्यामा जान सकिँदैन भन्ने तर्क गर्नुहुन्छ। सकिँदैन भने वादको रूपमा जानको लागि के के पुगेन त सुझाव दिनुहोस् न। सुझावहरूको लागि कुनै पनि ढोका बन्द गरेको छैन यो पार्टीले। तपाईँको सुझाव लिएर हाम्रो माटोमा हाम्रै चाहिँ मौलिक विशिष्टताको आधारमा एउटा विचारको निर्माण हामी संसारलाई दिन सक्छौँ कि सक्दैनौँ? सक्दैनौँ। पराधीन मानसिकताबाट ग्रसित छौँ भने त हामी सक्दैनौँ, तर स्वाधीन मानसिकताबाट यो देशले अब संसारको वैचारिक नेतृत्व गर्न सक्छ भन्ने हो भने सुझावहरू लिएर आउने हो तपाईँहरू विद्वान विश्लेषकहरूले। पार्टीलाई सुझावको आवश्यकता छ यति बेला। यो हर्कवादलाई वादको रूपमा विकसित गर्नको निम्ति एउटा बहसको सृजना भइसकेको बेलामा तपाईँले यसलाई रोक्ने होइन, यसलाई कसरी हो अगाडि बढाउनको निम्ति तपाईँले सुझाव दिनुपर्छ। सुझावहरू अपेक्षा गरेर बसेको छ पार्टी। अब त्यसमा के के गर्नुपर्छ त, त्यसमा थुप्रो चरणहरू पार गर्नुपर्छ भन्ने तपाईँहरूको अभिव्यक्तिहरू हामी सुन्दैछौँ। सुरु चरणबाटै जानको लागि तपाईँहरूले गाइडलाइन गर्नुहोस् न त। हामी त्यसलाई मानेर त्यो कुन कुन बाटो हिँड्दाखेरि त्यो बादमा पुगिन्छ, त्यो वाद निर्माण गर्न सकिन्छ, एउटा मौलिक नेपाली विशिष्टताको चाहिँ विचार निर्माण संसारलाई दिन सकिन्छ, संसारको वैचारिक नेतृत्व गर्न सकिन्छ। त्यसका लागि हामी सदैव खुल्ला छ पार्टीले भन्ने गरेको छ। तर यी कुराहरू यसको विषयमा नै प्रवेश नगर्ने एउटै कारण के हो भनेदेखि साँच्चीकै विश्वासै नगरिएको एउटा सानो जनताको छोरा, एउटा सानो चाहिँ व्यक्तित्वले यो देशको नेतृत्व गर्ने भयो भन्ने आशंकाको कारणले त्यसबाट रोक्नको निम्ति मात्रै त उहाँहरूले यसो गर्दै हुनुहुन्छ। तर तपाईँहरूले जुनसुकै प्रविधि, जुनसुकै शक्ति लगाएर रोके पनि श्रम संस्कृति पार्टी अब यो देशको नेतृत्व गर्नबाट कुनै पनि हालतमा चुक्दैन। पार्टी निर्माण गरेको 4-5 महिनाभित्रमा पार्टीको यो जनमत छ भनेपछि अब हामीसँग पर्याप्त समय छ। यो समयको सदुपयोग गरेर हामी यो पार्टीलाई यो देशको 1 नम्बर पार्टी हुनबाट कुनै पनि शक्तिले रोक्न सक्दैन। हामी अघि बढिसकेका छौँ। सोलुखुम्बु जिल्लामा पनि हामी यो पार्टीलाई पहिलो नम्बर 1 नम्बर पार्टीको रूपमा स्थापित गर्नको लागि हामी लागिरहेका छौँ र जनमत त्यसै गरी निर्माण गरिरहेका छौँ। यो चरणमा आइपुग्दाखेरि आज श्रम संस्कृति पार्टी सोलुखुम्बु काठमाडौँ सम्पर्क मञ्च केही पहिला बनिसकेको थियो। उहाँहरूसँग समन्वय गर्दै जाने क्रममा छोटो समयको तयारीमा उहाँहरूले प्रस्ताव राख्नुभयो, यसरी यसरी यो एउटा नेचा सल्यान सम्पर्क समिति निर्माण गर्न सकिन्छ कि सकिँदैन अहिले भन्ने चाहिँ मसँग उहाँहरूले सोध्नुभयो। मैले केन्द्रीय महासचिवज्यूलाई सम्पर्क गरेँ, सानोतिनो एउटा पालिका स्तरको कार्यक्रम गर्दैछौँ, समय दिन सक्नुहुन्छ भनेको, ठिक छ नि, पार्टीको कार्यक्रम हो, मिलाउन भन्नुभयो। र आज हामीले यो सानो ऐतिहासिक कार्यक्रम, अघि मैले भने म यस कार्यक्रमलाई ऐतिहासिक कार्यक्रमको रूपमा कार्यक्रमको संज्ञा दिन्छु। यसरी हामी आज भेटिएको छ। मैले अघि पनि भने यो सङ्ख्यात्मक रूपमा हामी सानो सङ्ख्यामा छौँ, तर हामी त्यो जुइना खुस्काउने त्यो शक्ति, ठुलो ठुलो शक्तिहरू चट्टान बनेर उभिएर बसेका छन्, तर ती शक्तिको मुनि साना साना शक्तिहरू, साना साना जुइनाहरू छन्। त्यो जुइना खुस्काउने मात्रै हो आज। यो जुइना खुस्काइसकेपछि ती ठुलो भनेर पहाड जस्तो भनेर हामीले असङ्ख्य ठुलो सम्भवै नहुने देखेको ती दृश्यहरू अब हामी आजको कार्यक्रम पश्चात त्यसलाई हामी पछार्छौँ, बालुवामा ल्याएर पछार्छौँ र हामी हाम्रो शक्ति निर्माणको चरणलाई क्रमैसँग अगाडि बढाउँदै जान्छौँ। अब आज नेचा सल्यानबाट यो चाहिँ अभियान सुरुवात भएको छ। क्रमैसँग सोलुखुम्बुको अन्य पालिकाको पनि थोरै थोरै साथीहरू आउनु भएको छ। आज क्रमैसँग सबै पालिका स्तरमा हामीले यो अभियानलाई लैजानु पर्दछ। म सम्पर्क समितिका पदाधिकारी साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, आज नेचा सल्यानले छोटो समयको तयारी, छोटो समयको चाहिँ अन्तरालमा हामीले यो कार्यक्रम गर्न सकेका छौँ। यो कार्यक्रम आफैमा जे भए पनि सन्देश ठुलो हो। यसलाई अब क्रमैसँग अरू पालिकामा विस्तार गर्नको निम्ति सोलुखुम्बु जिल्ला सम्पर्क समितिका पदाधिकारी अध्यक्षज्यू हुनुहुन्छ, तपाईँहरूले फेरि यसै गरी भूमिका गर्दै जानुहोला। हामी सबै पालिकाको यसै गरी चाहिँ सम्पर्क समितिहरू निर्माण गर्दै जाउँ र अन्तिममा जिल्ला समितिलाई फेरि पनि पुनर्गठन गर्नुपर्नेछ भने त्यसमा बहस गर्न सकिन्छ। र हामी जसरी हुन्छ सोलुखुम्बु जिल्लामा सबैभन्दा शक्तिशाली पार्टी, सबैभन्दा ठुलो पार्टीको रूपमा यो पार्टीलाई विकास गर्न चाहन्छौँ। यस दिशामा हामी अग्रसर भएर जानुपर्नेछ। र सोलुखुम्बु जिल्लामा अहिलेसम्म चुनाव पश्चात हामीले 2082 सालको आम निर्वाचन छोटो समयमा सामना गर्नु परेको यथार्थ सबैलाई विदित छ। यद्यपि छोटो समयको तयारीमा पनि हामीलाई सोलुखुम्बु जिल्लाका तमाम मतदाताज्यूहरूले मतदान, अत्याधिक मतदान गरेर लोकप्रिय मततर्फ तेस्रो स्थानमा चाहिँ हामीलाई तेस्रो शक्तिका रूपमा स्थापित गर्नुभएको थियो। त्यो पनि एउटा फरक परिस्थितिको कारणले हो, तर हामी त्यो तेस्रो स्थानबाट हामी पहिलो स्थानमा अहिले नै आइसकेका छौँ। अहिले केही महिनाभित्रै चुनाव गर्ने हो भने हामी सोलुखुम्बु जिल्लामा पहिलो पार्टी बन्न कुनै पनि शक्तिले रोक्नेवाला छैन। बनिसकेको छ, जनमत यति धेरै मजाले बनिसकेको छ। यसमा अब तपाईँ हाम्रो भूमिका हामीले कसरी निर्वाह गर्छौँ त्यसले भर पर्छ।